हामीले काम गर्नु परेको छ र सरकार यसमा कटिबद्ध छ। लगानी आउन अप्ठ्यारो भइराखेको छ भन्ने कुराहरू छन्। यसमा पनि सरकारले पनि छलफल गरेर अगाडि बढ्छ। एउटा ऊर्जा क्षेत्र हो, अर्को पर्यटन क्षेत्र हो। आय आर्जनका हिसाबले पनि भारतमा हामीहरूले 10,000 मेगावाट बिक्री गर्ने सम्झौता गरेर 950 मेगावाट त यसै पटक बिक्री गरेका छौँ। जनजनको कसरी सुरक्षा गर्ने, वातावरणीय प्रभावलाई कसरी संरक्षण गर्ने र भोलि आउने जोखिमलाई आजै अनुमान गरेर कसरी अगाडि बढ्ने भनेर एउटा लक्ष्यका साथ आयोजनाहरूको अध्ययन सम्पन्न भइसकेको छ। ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको अध्ययन भइसकेको छ। अहिलेको लक्ष्य वैज्ञानिक ढङ्गले आएको छ र यो सम्भव छ। अब केही पनि गरेनौँ भने त सम्भवै हुन्न। त लगानी गर्ने क्षमता नराख्नेहरूका लागि पनि स्रोतमाथि उहाँहरूको पनि सहभागिता गराउनुपर्छ। यहाँसम्म आइपुग्नका लागि हिजो यस मन्त्रालयमा काम गर्नुहुने, लामो समय काम गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हिजो आफ्नो कालखण्डमा काम गर्नुहुने पूर्व मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विगतका सरकारहरूलाई पनि यसको केही श्रेय छ, त्यसकारण उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र पछिल्लोचोटि खास गरेर नयाँ सरकार निर्माण भइसकिसकेपछि हामीहरूले यो बलियो सरकारले मुलुकमा प्रगतिशील कामहरू गर्न सक्नुपर्छ, राजनीतिक स्थायित्व दिने सँगसँगै आर्थिक समृद्धिमा अब जुट्नुपर्छ भन्ने उद्देश्यका साथ यस्ता ठुल्ठुला कार्ययोजनाहरू हामीहरूले प्रस्तुत गर्दैछौँ। अरू मन्त्रालयहरूले पनि नीतिगत सुधार र अर्थतन्त्रलाई चलायमान बनाउने, स्रोतलाई अधिकतम परिचालन गर्ने, रोजगारी सिर्जना गर्ने र भोलि हामीले लामो समयदेखि भन्दै आएको समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यका साथ यो सरकारले काम गरिराखेको छ। यो कार्ययोजना मार्गचित्र हामीहरूले चाहिँ तयार गर्नलाई भर्खरै यस मन्त्रालयमा सचिवका रूपमा सुरेश आचार्यज्यू आउनुभएको थियो र उहाँको नेतृत्वमा हामीहरूले 6वटा अन्य सरकारवाला मन्त्रालयका सहसचिवहरूको समेत सहभागितामा लामो अध्ययन अनुसन्धान र विगतका अध्ययन अनुसन्धानलाई समावेश गरेर परिष्कृत गरेर अहिलेका समस्या के हो त, अब गर्न के पर्छ, खालि भनेर मात्र हुँदैन, अब गर्न पर्छ भन्ने उद्देश्यका साथ कमिटी निर्माण भयो र त्यो कमिटीले झन्डै 3 महिना लाएर आफ्नो प्रतिवेदन तयार गर्यो र त्यसैका आधारमा हामीहरूले क्याबिनेट निर्णय गरेर प्रस्तुत गरिरहेछौँ। र पछिल्लोचोटि मन्त्रालयमा काम गर्ने सम्पूर्ण साथीहरूलाई, सरकार साथीहरूलाई पनि म यस शुभ अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति कुरा यहाँहरूसँग राखिसकिसकेपछि अब म आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत र तपाईँहरूलाई पनि, यो लक्ष्य प्राप्ति गर्नलाई अप्ठ्यारो भने होइन। किन होइन भनेपछि हाम्रो बजार सुनिश्चित छ, लगानी समस्या हुन्न। जब बजार सुनिश्चित हुन्छ, लगानीले आफू सुरक्षित भएको महसुस गर्छ। त्यसो भएका कारणले त्यो सम्भव छ। अर्को कुरा, अब झन्डै 25,000 मेगावाट अबका 10 वर्षमा के हामीले उत्पादन गर्न सक्छौँ भन्ने विषय छ। पक्का पनि सक्छौँ, किनभने हिजो एउटा आयोजनालाई 10 वर्ष 12 वर्ष लागेर सम्पन्न गर्नुको पछाडि कारण छ। के कारण छ भने हिजो इन्फ्रास्ट्रक्चरहरू तयार भएको थिएन, अध्ययनहरू भएका थिएन। अहिले प्राय प्राय सबै आयोजनाहरूको अध्ययन सम्पन्न भइसकेको छ। ठुल्ठुला जलाशययुक्त आयोजनाहरूको अध्ययन भइसकेको छ र सरकारले निजी क्षेत्रले त्यस्ता आयोजनाहरूमा केही लगानी गरिसकेको पनि अवस्था छ। र हिजो रोडै बनाएर त्यहाँसम्म पुग्नका लागि समस्या हुन्थ्यो, आज ती पूर्वाधारहरू पनि तयार भइसकेको छ। अब 4 देखि 5 वर्षमा हरेक आयोजनाहरू हामीहरूले सम्पन्न गर्न सक्छौँ। त्यो सम्पन्न गर्ने के समस्या रह्यो त भन्ने कुराको पहिचान गरिसकेका छौँ। हामीसँग केही जग्गा प्राप्तिका समस्या रहेछन्, हामीसँग केही वन तथा वातावरणका विषयहरू समस्याका रूपमा रहेका रहेछन्, हामीसँग केही बुझाइका समस्याहरू रहेका रहेछन्, हामीसँग केही अर्थ मन्त्रालय सम्बन्धित विषयहरू रहेका रहेछन् समस्याका रूपमा। त्यस कारणले यो सम्पूर्ण समस्याको पहिचान गरेर र खास गरेर सरकारका आयोजनाहरूमा परेका समस्या, निजी क्षेत्रहरूले भोगिराखेका समस्याहरूलाई व्यापक छलफल गरेर यो कार्ययोजनामा समावेश गरेर हामीहरूले क्याबिनेट पास गरेका हौँ। यो उपलब्धि कुरा मूलक कुरा हो र अब यसको कार्यान्वयनका लागि पनि हामी कमिटी नै बनाउँछौँ। यो दिनै पछि यसमा निगरानी गर्नुपर्ने, कहाँ समस्या भयो छिटो छरितो समाधान गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको कारणले यो उत्पादन गर्न अहिलेको लक्ष्य वैज्ञानिक ढङ्गले आएको छ र यो सम्भव छ। अब केही पनि गरेनौँ भने त सम्भवै हुन्न। हामीले 10औँ वर्ष 12औँ वर्षदेखि अध्ययन गरेर रहेका प्रोजेक्टहरू छन्। अहिले हामीहरूले सरकारसँग पनि छलफल गरेर अर्थ मन्त्रालयसँग खास गरेर हाम्रो 10 वर्षभित्र लगानी गर्ने क्षमता के हो र हामी कुन आयोजनामा लगानी गर्न तत्पर छौँ र विभिन्न मोडालिटीहरू हामीहरूले तयार गरेका छौँ र त्यो लगानी गर्ने कुरा सरकारले, हाम्रो अर्थतन्त्र यहाँहरू हामी सबैलाई थाहा छ, उहाँहरूले हामीहरूले एउटा प्रसंस्करण पनि गरिसकेका छौँ र अर्थ मन्त्रालयले त्यो दिन्छ र त्यो दिने बित्तिकै एउटा खाका त्यहाँबाट प्राप्ति हुन्छ। हामीहरूले विभिन्न दात्री राष्ट्र निकाय संस्थाहरूसँग कुरा गरेका छौँ र यो लक्ष्य प्राप्ति गर्दै गर्दा हामीहरूले सबैलाई सकेसम्म प्रभावित क्षेत्रका व्यक्तित्वहरूलाई, नागरिकहरूलाई, त्यहाँबाट नजिकै प्रभावित क्षेत्रका नागरिकहरूलाई, यसो गर्दै अधिकतम नागरिकहरूलाई यस क्षेत्रमा समावेश गर्ने, किनभने यो हाम्रो स्रोत हो। स्रोतमाथि सबैको सहभागिता उपयुक्त हुन्छ भन्ने उद्देश्यका साथ हामीहरूले लक्ष्य ल्याएका छौँ। योभन्दा अगाडि हामी मन्त्रीस्तरीय निर्णय गरेरै स्रोतको उपयोग गर्दै गर्दा यो हो एउटा सबैलाई सहभागिता गर्ने, जोसँग चाहिँ आफूसँग लगानी गर्ने क्षमता राख्नुहुन्छ त लगानी गर्ने क्षमता नराख्नेहरूका लागि पनि स्रोतमाथि उहाँहरूको पनि सहभागिता गराउनुपर्छ, जसलाई हामीले गरिबीका रेखामुनि रहेका नागरिक भनेका छौँ, जसलाई दिनै पछि खाना लाउन पनि धौधौ हुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि सरकारले सस्तो ब्याजमा भनेका छौँ, स्रोतको सुनिश्चितता गरेर लगानी गराइदिनुपर्छ र यो निजी क्षेत्रले पनि गर्न सक्छ। अब हामी केही दिनमा निजी क्षेत्र, ब्याङ्कर एसोसिएसन, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयसँग पनि यस विषयमा छलफल गर्दैछौँ। अनौपचारिक ढङ्गले छलफल गरेका छौँ, सबैजना सकारात्मक हुनुहुन्छ। यसरी अर्थतन्त्र पनि सुनिश्चित हुन्छ। यस क्षेत्रमा लगानी सुरक्षित हुनका लागि हामीले भने 13,500 मेगावाट त हामी आन्तरिक खपत गरिराखेका छौँ। यो पनि सर्वेक्षणकै आधारमा गरेका छौँ। हामीले 1500 युनिट प्रति व्यक्ति चाहिँ उपभोग गर्ने, उपयोग गर्ने भनेका छौँ। त्यो डाटाबेसमा छ। अहिले 450 युनिट प्रति व्यक्ति खपत भइराखेको छ। र हामीहरूले भर्खरै यही सरकार आएपछि लामो समयसम्म छलफलमा रहेको र नटुङ्गिएको विषय बङ्गलादेशमा विद्युत निर्यात गर्ने विषय यही सरकारले सम्झौता गर्यो र यसै पटक निर्यात पनि भयो, बाटो खुल्यो। अब प्रसारण लाइनहरू थप्ने कुरा छन्। त्यो त्रिदेशीय सम्झौता भारतको ग्रिड प्रयोग गरेर गरे, यसभन्दा अगाडि पनि हामीहरूले भनिसक्यौँ। यो एसियाकै लागि ऐतिहासिक विषय हो, not only Nepal, नेपालको लागि मात्र होइन। त्यसो भएको कारणले यो क्षेत्र नेपालका लागि लगानीका दृष्टिकोणले पनि सुरक्षित छ, आय आर्जनका हिसाबले पनि भारतमा हामीहरूले 10,000 मेगावाट बिक्री गर्ने सम्झौता गरेर 950 मेगावाट त यसै पटक बिक्री गरेका छौँ र व्यापार घाटा पनि हाम्रो सन्तुलित भएको छ यस क्षेत्रका लागि। त अन्य देशहरूसँग पनि जान सक्ने सम्भावना त्यत्तिकै छ, छलफल चलिराखेको छ। यसरी हाम्रो भएको प्रचुर स्रोतलाई अधिकतम उपयोग गरेर हामीहरूले बजार विस्तार गर्ने बित्तिकै, लगानी सुरक्षित हुने बित्तिकै हामीसँग भएको पुँजी हामी खर्च गर्छौँ, नभएको पुँजी हामी दात्री राष्ट्र लगानीकर्तालाई आह्वान गर्छौँ। अन्तत के हो त भन्दा निश्चित समयसम्मका लागि उहाँहरूलाई प्रयोग गर्न दिइन्छ। त्यो निश्चित समयमा पनि नेपालले राजस्व लिन्छ, त्यसबाट लाभ लिन्छ। 25 वर्ष 35 वर्ष जे भनिए पनि सम्झौता अनुसार। त्यस पश्चात फेरि राष्ट्रकै हुने हो त्यो। त्यसो भएका कारण यस क्षेत्रलाई यसरी उपयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। हामीसँग स्रोत पनि धेरै छैन, एउटा ऊर्जा क्षेत्र हो, अर्को पर्यटन क्षेत्र हो। कृषि हामीलाई जति भने पनि खाना लाउनलाई, खानालाई हाम्रो चाहिँ उपभोग्य कुराहरू पर्याप्त नभएको अवस्था आजको दिनमा छ। त्यस कारणले अब हामीहरूले शैक्षिक क्षेत्रलाई, आइटीका विषयलाई कुरा गरे पनि केही आम्दानी भए पनि हामीले बढीभन्दा बढी अहिले तत्कालै लाभ प्राप्त गर्ने क्षेत्र भनेको ऊर्जा क्षेत्रै हो। हामीले ग्रिन ऊर्जाको कुरा गरेका छौँ र अहिले हामीहरूले यस वर्षबाटै कार्बनको पैसा पनि लिन थालेका छौँ। र यसरी यो क्षेत्रलाई विकास गर्दै गर्दा विभिन्न वातावरणीय असरहरू पर्न सक्छन्, जोखिमहरू बढ्न सक्छ, त्यसलाई पनि सुरक्षित गरेर अगाडि बढ्ने भनेर अघि सचिवज्यूले भनिसक्नुभयो। जल तथा मौसम विज्ञान नीति नै हामीहरूले निर्माण गरिसकेका छौँ। जनजनको कसरी सुरक्षा गर्ने, वातावरणीय प्रभावलाई कसरी संरक्षण गर्ने र भोलि आउने जोखिमलाई आजै अनुमान गरेर कसरी अगाडि बढ्ने भनेर एउटा लक्ष्यका साथ अहिले मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो ऐतिहासिक काममा हामी सबैको साझेदारी छ, हाम्रो सबैको काहीँ न काहीँ योगदान छ र यो सामूहिक कार्य हो, यो नेपालका लागि हो। र यसरी बलियो सरकार भएका बेला यस्तो कामहरू गर्न पर्न सकिन्छ भन्ने हेतुका साथ हामीले काम गर्नु परेको छ र सरकार यसमा कटिबद्ध छ। त्यसकारणले नै यी कुराहरू निर्णय भएर आएका हुन्। मिडियाका साथीहरूले पनि यसलाई भरपुर मात्रामा सहयोग गर्दै आउनु भएको छ र अब पनि यस क्षेत्रको विकासका निमित्त, मुलुकको विकास, आर्थिक विकासका निमित्त अझ बढी, मैले अघि भनिहालेँ, हामीसँग भएका दुई तिनवटा चारवटा क्षेत्रभन्दा खासै आय आर्जन गर्ने क्षेत्र छैनन्। यसका लागि हामी सबै मिलेर काम गर्नु परेको छ र चौथो अङ्गका रूपमा रहनुभएका तमाम मिडियाकर्मी साथीहरूलाई पनि यसमा सकारात्मक सन्देशहरू प्रवाह गर्ने, उत्साहित गर्ने, नकारात्मक कुराहरूको खण्डन गर्ने र खास गरेर नीति निर्माणमा कहाँनिर अप्ठ्याराहरू छन् तिनमा यहाँहरूले अध्ययन गरेर अनुसन्धान गरेर कतिचोटि हामी सुन्छौँ वैदेशिक लगानीहरूलाई पनि अप्ठ्यारो परिराखेको छ, दोहोरो ट्याक्सेसनका कुराले लगानी आउन अप्ठ्यारो भइराखेको छ भन्ने कुराहरू छन्। यसमा पनि सरकारले पनि छलफल गरेर अगाडि बढ्छ र यहाँहरूले पनि यथेष्ट सहयोग गरिदिनुहुनेछ भन्ने सरकारले र यस मन्त्रालयले आशा गरेको छ। यहाँहरूको सहयोग र सद्भावका लागि आभार व्यक्त गर्दै आजको यो ऊर्जा नीति कार्यक्रम जुन हामीहरूले यहाँहरू मार्फत जनतामा पुर्याउने उद्देश्यका साथ प्रस्तुत गरेका छौँ।